एक समयको कुरा हो। पश्चिम नेपालको एउटा सानो गाउँमा घना जंगलको छेउमा बस्ती थियो। त्यो गाउँ शान्त देखिए पनि मानिसहरू रात परेपछि घरबाट बाहिर ननिस्कने गर्थे, किनभने त्यहाँ बोक्सीको डर फैलिएको थियो। गाउँभन्दा अलि पर पहाडको काखमा एक तान्त्रिक बस्थे। उनलाई मानिसहरू गुरु अमरनाथ भनेर चिन्दथे। उनी साधारण देखिए पनि गहिरो तन्त्र साधनामा पोख्त थिए। गाउँमा कुनै समस्या आए सबै उनी कहाँ जान्थे। त्यही गाउँमा काली नामकी एक महिला थिइन्, जसलाई गाउँलेहरूले बोक्सी भनेर दोष लगाउन थालेका थिए। कसैको बालक बिरामी परे, कसैको बाली सुक्यो, सबै दोष कालीमाथि पर्थ्यो। तर काली चुपचाप सहिरहेकी थिइन्, किनभने उनीसँग आफ्नो पक्षमा बोल्ने कोही थिएन। एक दिन गाउँमा ठूलो अनिष्ट भयो। राति अचम्मको आवाज आउन थाल्यो। पशुहरू मर्न थाले र मानिसहरू डरले थरथर काँप्न थाले। गाउँलेहरू झन पक्का भए, यो सबै बोक्सी कालीकै कारण हो। गाउँलेहरू आक्रोशित भएर कालीलाई बाँधेर तान्त्रिक अमरनाथकोमा लगे। उनीहरूले भने, "गुरुजी, यसलाई सजाय दिनुहोस्, यो बोक्सी हो।" तान्त्रिक अमरनाथले कालीलाई ध्यानले हेरे। उनले तुरुन्तै बुझिसके, काली बोक्सी होइन, उनीमाथि गलत आरोप लागेको छ। वास्तविक समस्या गाउँको पुरानो पिपलको रुख थियो, जहाँ नकारात्मक ऊर्जा जमेको थियो र केही अज्ञात शक्तिहरू सक्रिय भएका थिए। तान्त्रिकले भने, "तिमीहरूले जसलाई दोष दिइरहेका छौ, उनी निर्दोष छन्। असली कारण यो गाउँको डर र अन्धविश्वास हो।" त्यसपछि उनले रातभरि साधना गरे। मन्त्र जप्दै उनले पिपलको रुखको नकारात्मक शक्ति शान्त पारे। बिहान भएपछि गाउँमा शान्ति फर्कियो। पशुहरू मर्न बन्द भए, डर हरायो। गाउँलेहरू लज्जित भए। उनीहरूले कालीसँग माफी मागे। कालीका आँखामा आँसु आयो, तर त्यो पीडाको होइन, न्याय पाएको खुसीको आँसु थियो। त्यस दिनदेखि गाउँलेहरूले बुझ्न थाले, हर समस्या बोक्सी होइन, कहिलेकाहीँ त्यो अन्धविश्वास र डर पनि हुन सक्छ र साँचो तान्त्रिकले सधैँ सत्य र न्यायको बाटो देखाउँछ, डरको होइन।